के भएको यार? तपाईँहरूको प्रशासन, तपाईँहरूको कार्यकर्ता कस्तो यार, पत्रकारमाथि हमला गर्नु खोज्ने?
नमस्कार दर्शक मित्रहरू, मिडिया अनि पत्रकारलाई राज्यको चौथो अङ्गको रूपमा मान्यता दिएको छ। तथापि फेरि पनि जो चौथो अङ्ग भनिएर मान्यता पाएको छन् उनीहरू नै यति बेला हरेक क्षणबाट हरेक कोणबाट पीडित भइरहेका छन् र दुर्व्यवहारको शिकार बन्न पुगिरहेको छ। यसो भनिरहँदाखेरि अरूलाई मात्र औँला ठडाउने अनि आफू चाहिँ विशुद्ध छ त, त्यो पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। धरान उपमहानगरपालिकाभित्र रहेको तत्कालीन अवस्थामा हर्क साम्पाङ मेयर हुँदाखेरि आफूले पत्रकार अनि मिडियालाई हर कुरोहरू पारदर्शिताका साथ हर क्षेत्रमा भिडियो फोटो खिच्न दिन्छु भनिरहँदाखेरिको अवस्थामा आज भने मेयरको पदबाट छाडेर गइसकेपछि चुनावी घर दैलोमा जाँदाखेरि उसकै समर्थकले हर्क साम्पाङकै सामुन्नेमा मिडिया अनि पत्रकारमाथि दुर्व्यवहार मात्र होइन, उसले मारपिट गर्नका लागि जाइलागेको एउटा भिडियो फुटेज सार्वजनिक भएको छ। हर्क साम्पाङलाई पटक पटक प्रश्न खरो रूपमा सोधिरहने व्यक्ति अर्थात् पत्रकार मध्ये नवीन राई, जो थुम्की अनलाइन मिडियाका सञ्चालक हुनुहुन्छ, उहाँले प्रश्न गरेकै कारणले गर्दाखेरि उनीमाथि हर्क साम्पाङका समर्थक कुलदीप राई भन्ने व्यक्ति अनि बरा क्षेत्रबाट आएका एकजना नाम नखुलेका व्यक्तिले पत्रकार नवीन राईमाथि जाइलागेको भिडियो सार्वजनिक भएको छ। यसरी भिडियो सार्वजनिक भइसकेपछि पत्रकारहरू यति बेला चौथो अङ्गको रूपमा जति मान्यता प्राप्त गरे तापनि ऊ कति असुरक्षित छन् भन्ने कुरोहरू पनि स्पष्ट हुन्छ। पत्रकारिता अनि पत्रकारको काम भनेकै प्रतिपक्षको भूमिका हो, जसले प्रश्न सोधिरहन्छ। तर के पत्रकार प्रश्न मात्र सोधिरहने, पत्रकारले नराम्रो काम मात्र खोतलिरहने हो? पत्रकारले राम्रो कामहरू गरिएको राम्रो कुरोहरू चाहिँ बाहिर ल्याउन नहुने हो? यो कुरोहरू पनि प्रश्न चिन्ह हुन्छ। अहिलेलाई भने हर्क साम्पाङ जो सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को प्रत्याशी उम्मेद्वार हुनुहुन्छ र उनका समर्थक कुलदीप राई सहितका समर्थकहरूले पत्रकार नवीन राईमाथि जाइलागेको यो दृश्य तपाईलाई यहाँ पेश गरेको छु।
के भएको यार? तपाईँहरूको प्रशासन, तपाईँहरूको कार्यकर्ता कस्तो यार, पत्रकारमाथि हमला गर्नु खोज्ने? यहाँ के हो? ओ साथी, ओ साथी, ओ त्यस्तो पाराले हुँदैन नि। पत्रकारमा तिमीहरूले के गर्नु खोजेको?
तपाईँ चाहिँ किन तातिनु भएको दाइ? विषय छोड्नु न।
के दाइ, हामी मिडियाकर्मी होइन? के नबोला, हामी पत्रकार होइन?
दर्शक मित्रहरू, मेयर हर्क साम्पाङको समर्थक मात्र होइन, मेयर हर्क साम्पाङ स्वयंले पनि मिडियाहरू पत्रकारहरू सिद्ध्याउँछु भनेर उनले धम्की दिएका छन्। मेयर हर्क साम्पाङले आफूलाई आफू विरुद्ध लागि परेको भन्दै मिडिया अनि पत्रकारलाई सिद्ध्याउँछु भनेर धम्कीपूर्ण भाषा बोलिएको छ। यसरी उनको समर्थक मात्र होइन, उनी स्वयंले मिडियामाथि अनि पत्रकारमाथि जाइलागेको छ र धम्कीपूर्ण भाषा बोलिएको छ। यसले नेपालको संविधान 2072 को मर्म अनुसार पूर्ण प्रेस स्वतन्त्रतामाथि धावा बोलिएको स्पष्ट हुन्छ। अहिले भने मेयर हर्क साम्पाङले मिडिया अनि पत्रकारमाथि धावा बोलिएको यो दृश्य तपाईलाई राखेको छु।
पत्रकारितामा सिद्ध्याइदिन्छ। कुप्री न्युज यहाँ छ कोही? त्यो कुप्री न्युजले एक दिन मेरो इन्टरभ्यू लिए हुन्थ्यो क्या भन्छु म चाहिँ। तपाईँहरूले रिक्वेस्ट गर्नु न।
म गर्छु सर।
है।
उसको सदाको लागि उसको तपाईँको चाहिँ नि पत्रकारितामा सिद्ध्याइदिन्छ, त्यही दिन सिद्ध्याइदिन्छ त्यो इन्टरभ्यू। साहस गरोस् कुप्री न्युजले मेरो इन्टरभ्यू लिएको है। त्यो कुप्री न्युजले सुन्नु न, त्यो धावा बोलिँदैन, म बोलेरै सिधाइदिन्छु, धावा बोल्दिनँ, म बोलेरै सिधाइदिन्छु।
सर, यो पत्रकारितामाथि यसरी धावा बोल्न मिल्छ सर?
कुप्री न्युजले मेरो एउटा इन्टरभ्यू दियोस् है।
तपाईँ सिद्धिनुहुन्छ सर, अब तपाईँ मिडियालाई छुँदै हुनुहुन्छ है सर।
होइन सुन्नु न, सुन्नु न, मिडियालाई सुने होइन, त्यो मिडिया नै होइन, त्यो कुप्री न्युज भनेको होइन। एउटा इन्टरभ्यू मेरो लिनु होइन, त्यो दिनदेखि उता उसले न्युज के अरे तपाईँको काम जर्नलिजम गर्दैन। मैले चाहिँ तपाईँको दाबीका साथ भन्छु, मैले मिडियालाई छोएको होइन। राम्रो बुझ्नुहोस् के छ भने त्यो कुप्री न्युजले कहिले पनि हर्क साम्पाङले राम्रो गर्यो भनेन, भनेर भनेन है। राम्रो पनि त गर्यो होला नि त। समालोचना गर्नुपर्छ क्या, आलोचना मात्रै गरेर हुन्छ, विवेचना गर्नुपर्छ है, मूल्याङ्कन गर्नुपर्छ। हर्क साम्पाङले यो यो कुरा खराब गर्यो तर भनेर लेख्नुपर्छ तपाईँहरू पत्रकार हो भने। तर यो यो चाहिँ उसको राम्रो पक्ष पनि हो है। संसारमा ब्रह्माण्डमा कुनै पनि चिज पर्फेक्ट हुँदैन है। चन्द्रमा देख्छौँ राति कति राम्रो तपाईँको प्रकाश दिन्छ, तर त्यहाँ राम्रो हेऱ्यो भने त त्यहाँ पनि फेरि दाग छ होइन। कुनै पनि कुरा ऊ त्यो गुलाब त्यहाँ कति राम्रो फुलेको छ हेर्नु न, त्यहाँ पर फेरि राम्रोको काँडा छ हौ। त्यसले गर्दाखेरि in the universe nothing is flawless भन्छ इङ्ग्लिसमा। इङ्ग्लिसमा पनि भन्नुपर्छ क्या, इङ्ग्लिसमा छ, किन छैन?
इङ्ग्लिसको पनि घमण्ड छ सर हजुरलाई है।
दर्शक मित्रहरू, केही दिन अगाडि मात्र झापा जिल्ला क्षेत्र नम्बर 5 का प्रत्याशी उम्मेद्वार बालेन शाह, जो प्रधानमन्त्रीको समेत दावेदार, अर्कोतिर हर्क साम्पाङ प्रधानमन्त्रीको दावेदार, बालेन शाहको विचार लिँदाखेरिको अवस्थामा बालेन शाह आइरहँदाखेरि जो नवीन राईले क्यामेरा तेर्साएका थिए, मोबाइल तेर्साएका थिए, यसरी झर्दाखेरिको अवस्थामा हर्क साम्पाङले औँला उठाएको थिए। हर्क साम्पाङले नवीन राईको यसरी झरिएको मोबाइल, यसरी झरिएको क्यामेराको दृश्य देखेर उनले स्ट्याटस समेत लेखेको थिए।
बालेन सर, तपाईँ प्रश्नबाट किन भागिराख्नु भएको छ? बालेन सर, तपाईँ प्रश्नबाट किन भागिराख्नु भएको छ? बालेन सर, तपाईँ प्रश्नबाट किन भागिराख्नु भएको छ?
तर ती हर्क साम्पाङ अनि हर्क साम्पाङको समर्थकले नै आज पत्रकारमाथि दुर्व्यवहार मात्र होइन, पत्रकारलाई कुट्न अनि जाइ लागेका थिए। तर आज फेरि पनि जुन घटना घट्यो त्यो घटनालाई लिएर जो कुलदीप राई भन्ने व्यक्ति हुनुहुन्छ उहाँले नवीन राई समक्ष गएर माफी मागेको पनि भिडियो सार्वजनिक भएको छ र माफी मागिसकेको कुरो पनि सार्वजनिक भइसकेको छ।
आज के अरे यो थोरै मिसअन्डरस्ट्यान्डिङ भएको चाहिँ फेरि मिलेर गयौँ, खुसी लाग्यो।
ल, मान्छेमै गल्ती हुन्छ है, मान्छेदेखि नै गल्ती हुन्छ। अब काम गर्दै जाँदाखेरि काहीँ ठेस लाग्छ, काहीँ ठेस पर्छ। अब भाइहरू हो होइन। अब यो कुरोलाई चाहिँ ठुलो इस्यु नबनाऊ, किनकि घर झगडा सबैको हुन्छ है, घर झगडा सबैको हुन्छ। हामी एउटा ट्याङ्कीको पानी खाने मान्छे हो होइन, अनि बाटोमा हिँड्दाखेरि पनि त्यही बाटोदेखि घर पुग्ने मान्छे हो, अर्को बाटो छैन। अब यति हो र मन नदुखाउ भाइ, कुरो चाहिँ यो हो र मन नदुखाउ
हस् दाइ, हस्।
एकदम
त्यो नभन्नु, एकदमै त्यस्तोमा हामी छैन।
है,
ल ल एकदम राम्रो।
दाइले पनि अब यो व्यवहार नदोहोऱ्याइदिनु होला होइन।
अन्डरस्ट्यान्डिङमा जानुपर्छ, मिसअन्डरस्ट्यान्डिङ भयो, अबदेखि चाहिँ अन्डरस्ट्यान्डिङमा जानुपर्छ।
अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
दाजुभाइ एउटै ठाउँको एउटै गाउँको होइन, त्यसो भएको हुनाले हामी केही मिसअन्डरस्ट्यान्डिङहरू भयो भने चाहिँ यसलाई चाहिँ समाधान गर्दै जाने हो, अन्डरस्ट्यान्डिङमा जाने हो र यसरी मिलाप भएर मिलेर जाने हो है, त्यसो हो।
मिलेर जाने।
ल आज के अरे यो थोरै मिसअन्डरस्ट्यान्डिङ भएको चाहिँ फेरि मिलेर गयौँ, खुसी लाग्यो। फेरि पनि त्यो माहौलहरू हामीले सिर्जना नगरौँ, यसरी मिलेर अब चाहिँ अगाडि बढौँ र कन्टिन्यू हाम्रो यात्राहरू चाहिँ अगाडि बढोस्, त्यही मैले चाहिँ विस गरेँ दाजु।
ल हस् हस् ल।
ल हस् हुन्छ, ल हस् सर, ल हस् हजुर, हस्।
यसरी आन्दोलन अनि चुनावी माहौलहरू तातिरहेको अवस्थामा यस्ता खालका मिडिया, यस्ता खालका सञ्चारकर्मी पत्रकारहरू कहिलेसम्म असुरक्षित बन्ने? यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार पूर्ण प्रेस स्वतन्त्रताको हरकत यही हो, राजनीतिक दलको हरकत यही हो, राजनीतिक दलमा आबद्ध भएका कार्यकर्ताहरूको हरकत यही हो। के प्रश्न गर्नै नहुने, के खबरदारी गर्नै नहुने हो? एउटा प्रतिपक्षको भूमिका सञ्चार माध्यमबाट नै सार्वजनिक रूपमा अनि जनमानसमा पुर्याउने दायित्व कर्तव्य मिडियाको अनि सञ्चारकर्मीको हो। फेरि पनि मैले दोहोऱ्याएँ, यसरी भनिरहँदाखेरिको अवस्थामा नेपालको मिडियाहरूलाई विभिन्न किसिमका लान्छनाहरू लाग्दै आइरहेका छन्। यसभन्दा अगाडि मैले पाखरीबास नगरपालिकाका उपमेयरको भनाइहरू लिँदाखेरिको अवस्थामा उहाँले पनि रु 500मा समेत पत्रकारहरू बिक्छ भनिरहँदाखेरिको अवस्थामा पत्रकार अनि मिडियाहरूको अवस्था के छ भन्ने कुरा पनि छर्लङ्ग हुन्छ। 12 भाइ समेत भनिएर यसभन्दा अगाडिका मिडियाहरूलाई पनि के कति अवस्था छ मिडियाको भन्ने कुराहरू पनि छर्लङ्ग हुन्छ। म आज तपाईँलाई फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भने नेपाल पत्रकार महासङ्घ छ। नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका ती पत्रकारहरू राजनीतिक दलको भातृ सङ्गठन छ। राजनीतिक दलको भातृ सङ्गठन एमाले, काङ्ग्रेस, माओवादीकै अगाडि छन्। अनि एमालेको प्रेस चौतारी, माओवादीको प्रेस सेन्टर अनि नेपाली काङ्ग्रेसको प्रेस युनियन, यसरी भातृ सङ्गठनै खडा गरेर पत्रकारहरू अगाडि बढिसकेपछि, मिडियाहरू अगाडि बढिसकेपछि पक्कै पनि त्यहाँनिर राजनीतिक गन्ध आउँछ। फेरि पनि नेपाल पत्रकार महासङ्घले पेसागत सङ्गठन भनिएर दाबी गरेर रहँदाखेरिको अवस्थामा मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, बारम्बार भनिरहन्थेँ, यो कदापि पेसागत सङ्गठन होइन। एउटा पत्रकारले कुनै पनि उम्मेद्वार अनि कुनै पनि राजनीतिक आस्था राख्ने मौका हुन्छ र राजनीतिक आस्था अनि उसले मतदान गर्ने अधिकार हुन्छ। तर यसो भनिरहँदाखेरिको अवस्थामा उसले राजनीतिक दलमै आबद्ध भएर राजनीतिक दलको भातृ सङ्गठन खोल्नु हुँदैन भनेर म बारम्बार भनिरहन्छु। नेपाल पत्रकार महासङ्घमा आबद्ध यसरी भइसक्दाखेरिको अवस्थामा नेपाल पत्रकार महासङ्घको यदि चुनाव हुँदाखेरिको अवस्थामा हामीले स्पष्ट हेऱ्यौँ भने त्यहाँनिर एमाले, काङ्ग्रेस, माओवादीको चुनावी झल्को स्पष्ट रूपमा हुन्छ। म बारम्बार भनिरहेको छु, भनिरहन्छु कि यदि उसले पेसागत सङ्गठन खोल्ने हो भने यति बेला नेपालको हकमा प्रिन्ट मिडिया, जसले चाहिँ कागजी रूपमा अखबारहरू, समाचारहरू हुन्छ, त्यसको एउटा सङ्गठन हुनुपर्छ। अनि श्रव्य दृश्य टेलिभिजनको अर्को एउटा सङ्गठन हुनुपर्छ। त्यसै गरी सुन्ने श्रव्यको अथवा एफएम रेडियोको अर्को एउटा सङ्गठन हुनुपर्छ। त्यसै गरी अनलाइन मिडियामा आबद्ध भएका व्यक्तिहरू जो सञ्चारकर्मीहरू हुन्छ, उहाँहरूको अर्को एउटा सङ्गठन हुनुपर्छ। यसरी एवं रूपले पेसागत रूपमा सङ्गठन भएर गएका व्यक्तिहरू जो जहाँ जाति अनि धर्मावलम्बी सम्पूर्ण व्यक्तिहरू, सञ्चारकर्मीहरू, पेसाकर्मीहरू त्यहाँ आबद्ध भइसकेपछि त्यहाँबाट यदि चुनावी मैदानमा नेपाल पत्रकार महासङ्घमा लड्छ भने पक्कै पनि त्यो पेसागत सङ्गठन हुन्छ। म चुनौतीका साथ भन्छु, यदि तपाईँहरू पक्कै पनि यसरी राजनीतिक गन्ध लान्छना लागिरहँदाखेरि तपाईँहरू राजनीतिबाट मुक्त हुनुहोस्। यदि तपाईँ पक्कै पनि राजनीतिमा लाग्नुहुन्छ भने त्यो पेसा छोडेर राजनीतिमा जान सक्नुहुन्छ। मैले बारम्बार भनिरहेको छु। केही दिन अगाडिको घटनालाई म फेरि पनि तपाईँलाई सम्झाउँछु। श्रम संस्कृति पार्कमा एकजना सञ्चारकर्मी पत्रकारसँग त्यहाँ रहेका कर्मचारी महिलाको जुन चर्काचर्की भनाभनको भिडियो मैले पनि प्राप्त गरेको थिएँ, जसमा चाहिँ काटिएर हालिएको भनिएको थियो। तर मलाई जे जति भिडियो प्राप्त गरेँ त्यसमा मैले बोलेर मैले भिडियो समाचार बनाएर प्रसारण गरेको थिएँ। मलाई प्राप्त भएको भिडियो नै हो र मैले त्यहाँ काटछाट गरेको छुइनँ। जब काटछाट मैले गरेँ त्यहाँनिर मैले हाइलाइटको रूपमा अगाडि बढाएको छु। अन्य भिडियो भने मैले जे जे प्राप्त गरेँ त्यो मैले हुबहु प्रसारण गरेको छु।
यही कुरालाई लिएर धरानमा रहेका एउटा पत्रकार जो नेपाल पत्रकार महासङ्घमा आबद्ध समेत हुनुहुन्छ र उहाँले त्यस विषयमा नेपाल पत्रकार महासङ्घको कुनै पनि प्रतिक्रिया नआइसकेपछिको अवस्था हुनुपर्छ एउटा स्ट्याटस लेख्नुभएको छ। त्यो स्ट्याटस मैले तपाईँलाई यहाँ जस्ताको जस्तै पढेर पनि सुनाउँछु, यो स्क्रिन पनि मैले राखेको छु। उहाँले लेख्नुभएको छ, पत्रकार महासङ्घको काम त पुरस्कार मिलाउने ठेक्का हो। Press union, press centre, press चौतारीको काम चाहिँ के हो भनेर प्रश्न गर्नुभएको छ। अनलाइन मिडिया एसोसिएसनको त पत्रकारमाथि भएको दुर्व्यवहार भएको भिडियो भाइरल गर्नु रहेछ भनेर स्ट्याटस लेख्नुभएको छ। यसले के पनि उजागर गर्छ भन्दाखेरि नेपाल पत्रकार महासङ्घमा एमाले, काङ्ग्रेस, माओवादीको पत्रकार सङ्गठनहरू, पत्रकारहरू आबद्ध छन्, जसको काम चाहिँ पुरस्कार दिलाउने, आफ्नो पार्टी सत्तामा पठाउने, आफ्नो पार्टीको पृष्ठपोषण गर्ने, त्यस बापत नेपाल पत्रकार महासङ्घमा चाहिँ पुरस्कार दिने मात्र रहेछ भन्ने कुरो स्पष्ट अनि छर्लङ्ग पारिदिएको छ दर्शक मित्रहरू। र यहाँनिर पेसागत सङ्गठनको कुरो हकहितमा कहीँ पनि बोलिएको छैन भनेर चाहिँ स्पष्ट रूपमा पार्दै उहाँको आक्रोश स्वरूप नेपाल पत्रकार महासङ्घले गर्दै आइरहेको जुन गतिविधि छ त्यसलाई चाहिँ छर्लङ्ग पारिदिएको छ कि नेपाल पत्रकार महासङ्घ चाहिँ एउटा पुरस्कार दिने ठाउँ, जसलाई सम्मान गर्ने ठाउँ, जुन पार्टीको सत्तामा पुगेको छ, जुन पार्टी सत्तामा पुगेको छ त्यसलाई पृष्ठपोषण गर्ने अनि उताबाट चाहिँ पुरस्कार मिलाइदिने काम चाहिँ नेपाल पत्रकार महासङ्घको हो भनेर उजागर गरिदिएको छ। यसले छर्लङ्ग हुन्छ नेपाल पत्रकार महासङ्घ चाहिँ के हो भन्ने कुरा चाहिँ प्रष्ट पारिदिएको छ। यसबाट पनि केही स्पष्ट हुन्छ जुन मैले यसभन्दा अगाडि कुरा गरिएको थिएँ, पेसागत सङ्गठन नभइकन यो राजनीतिक दलको भातृ सङ्गठनको एउटा अखडा हो भन्ने स्पष्ट हुन्छ। मैले प्रष्ट भन्दै आइरहेको छु, नेपाल पत्रकार महासङ्घ एउटा पवित्र संस्था हो जहाँ चाहिँ एमाले, काङ्ग्रेसको, माओवादीको भातृ सङ्गठनको अनि त्यहाँ रहेका आबद्ध भएका पार्टीका पत्रकारहरूको एउटा जमघट हुने ठाउँ, जसलाई अपवित्र स्थान बनाउने कामहरू, धमिराउने कामहरू भएको छ भनेर म स्पष्ट रूपमा पार्न चाहन्छु। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि यसरी हामी पत्रकारहरू, मिडियाकर्मीहरू कहिलेसम्म चाहिँ चेपारामा परिरहने, प्रश्न गर्ने नहुने, प्रश्न गर्ने नहुने, प्रतिपक्षको भूमिका हामीले निभाइरहेको अवस्थामा हामीले कतिपय ठाउँमा राम्रो कामहरू पनि लेख्यौँ होला, राम्रो कामको पनि चर्चा गऱ्यौँ होला। हो, म प्रश्न रूपमा भन्न चाहन्छु, यसरी बोलिरहँदाखेरि, यसरी लेखिरहँदाखेरि हाम्रो पनि अन्जानको रूपमा तलमाथि भएको होला, अन्जानमा त्यहाँ गल्ती भएको होला, तर पत्रकारहरूलाई नियमन गर्ने संस्था प्रेस काउन्सिल छ। प्रेस काउन्सिलले नियमन गर्ने ठाउँ हुँदाहुँदै हर्क साम्पाङ जस्ता अनि हर्क साम्पाङको समर्थक जस्ताले जाइ लाग्नुपर्ने, मारपिट गर्नुपर्ने, कानुन हातमा लिनुपर्ने हो। यो त एउटा हर्क साम्पाङ र हर्क साम्पाङको समर्थकको गतिविधिलाई मात्रै तपाईँलाई मैले एउटा उदाहरणको रूपमा लिएका छौँ। कैयौँ पत्रकारहरू यसरी धाक, धम्की, डर, त्रास, मारपिट भइरहेको त तपाईँहरूले मिडियामा देखिरहनु भएको छ। अनि कानुन हातमा लिएर अनि क्षमा माग्ने, प्रेस काउन्सिलभन्दा ठुलो ती व्यक्तिहरू, ती पार्टीहरू, उहाँहरूको हरकतको कारणले गर्दाखेरि आज सञ्चारकर्मीहरू, मिडियाहरू असुरक्षित भइरहेको छ। यदि पत्रकारले अनि मिडियाले गल्ती गरेको छ भने उसले आफ्नो सम्पादकीयमा लेख्न सकिन्छ र उसले त्यहाँ भएको गल्तीलाई पुनः सच्याएर प्रकाशन प्रसारण गर्नुपर्ने हुन्छ। त्यति मात्र नभइकन तपाईँहरूले उजुरी गर्ने ठाउँ भनेको प्रेस काउन्सिल हो। प्रेस काउन्सिलमा उजुर परिसकेपछि कारबाही गर्ने निकाय भनेको प्रेस काउन्सिल हो। प्रेस काउन्सिलले जे जस्तो उजुर अनि कारबाही गर्न सक्नेछ। तर यहाँनिर जसको सत्ता छ, जसको शक्ति छ, जसको बल छ, जसको तागत छ, त्यस्ता क्षमताहरू प्रदर्शन गरेर सञ्चारकर्मी मिडियाहरूमाथि जाई लाग्ने, धाक देखाउने, धम्की गर्ने कामहरू अबको दिनदेखि बन्द गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्ता खालका हरकत सह्य हुनेवाला छैन र यहाँ जे जति गतिविधिहरू, क्रियाकलापहरू अनि सञ्चारकर्मी मिडियाहरूमाथि जाइलागेको छ, यसको घोर निन्दा गर्न चाहन्छु। यदि हामीले पनि मात्र नभइकन मैले पनि यदि प्रस्तुतिको क्रममा अनि समाचार सङ्कलनको क्रममा अनि समाचार लेख्दाको क्रममा यदि तलमाथि भएको खण्डमा तपाईँहरूले उजुर गर्न सक्नुहुन्छ, कारबाहीको दायरा ल्याउन सक्नुहुन्छ, तर कानुन हातमा लिएर होइन, जानेर या नजानेर हाम्रो गल्ती हुनसक्छ। त्यसलाई सच्याउने काम हाम्रो हो, पुनः प्रसारण गर्ने काम हाम्रो हो, तर हामीलाई नियमन गर्ने निकाय भनेको सूचना विभाग अनि प्रेस काउन्सिल नेपाल छ। यसरी आगामी दिनहरूमा हामीले स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा समाचार सम्प्रेषण गर्ने वातावरण हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दाखेरिका अवस्थामा प्रतिपक्षको भूमिका निभाउने काम कर्तव्य हाम्रो हो, खबरदारी काम हाम्रो हो र राम्रो कामको प्रशंसा गर्ने काम पनि हाम्रो हो। र आगामी दिनहरूमा फेरि पनि यस्ता हरकत नगर्नका लागि चेतावनी दिँदै यस्ता घटनाको घोर निन्दा समेत गर्न चाहन्छु।